तपाईँले त तपाईँ सबै यता आउनु त, भिक्टम जति तपाईँहरू आउनु त, यता यता बसिदिनु त प्लिज। यो लाइनमा बस्नु सबै आउनु त प्लिज।
मान्छे बाहेक अरू सबै यता लाइन
आउनु न बहिनी, आउनु आउनु, यहाँ यहाँ किन नभन्नु, यहाँ आउनु, यो लाइन बस्नु।
पानी पऱ्यो भने समस्या,
पानी पऱ्यो समस्या हुन्छ। ल आउनु त, यो लाइनमा बस्नु तपाईँ अलिक कुनामा जानु।
खाना छोटो मिठो
दुधै पोका हाल्दैन ल यो चाहिँ।
यो
नगराउने हो तिमीहरू तरिकाले कति दिमाग छ कता पायो मिस्टेक होला के होला, हामीले दिएको छौँ 40जना त अरू मान्छे त फाल्टो त आएन होला नि।
अरू त अब फाल्टो त
अब हेर्छ
यो नुनको 40।
मिल्छ, अब सबै मान्छे
अझ फरक बनाउनु पाएको हुँदैछ। ठाउँ छँदैछ सानो।
मान्य रामहरि खतिवडाको सदस्य सचिव हुकुम राईलाई त्यस्तै
त्यहाँ तल हेर्नु त।
स्टेसन म्यानेजर हुनुहुन्छ सबै ताली। त्यसै गरेर चाहिँ प्रकाश प्रदीप जामियालाई, यहाँ हाम्रो गुरुजी हुनुहुन्छ, उहाँहरूले यहाँसम्म ल्याउनु
ओके सर, पहिला यो सिधाइदिउँ, पहिला यसको सिधाउन
मलाई पर्दैन सर, नमस्कार है सबैजनालाई। मलाई पर्दैन, आज पर्दैन सर, नगर्नु न।
होइन, लाग्दैन।
ल म सबै उहाँहरू
सधैँ हामी साथमा सधैँ। ल
दिनु सर, यता दिनु। दुई दुईवटा होइन।
त्यसै गरी हाम्रो यहाँको वडा अध्यक्षज्यू र विशेष त हाम्रो यो शान्ति सेवागृह जुन प्रोजेक्टलाई चाहिँ विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र यसमा अहोरात्र खट्नुहुने, जस्तो काठमाडौँदेखि खट्नुहुने हाम्रो लाक्पा सर, त्यसै गरी गेली बाबु, आङ बाबु, त्यसै गरी हाम्रो वडा अध्यक्ष जितबहादुर, सबैलाई म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो सामान चाहिँ यहाँहरूले सुरक्षित लगेर पकाएर आफू खानुहुनेछ र पालहरू पनि आफूले व्यवस्थापन गर्नुहुनेछ। स्लिपिङ ब्याग चाहिँ तपाईँहरूको सुत्नको लागि यो स्लिपिङ ब्याग छ, यहाँहरूले मिलेर व्यवस्थापन गरिदिनु हुनको लागि अनुरोध गर्दै अब म पछाडि मेरा बाँकी रहेका कुराहरू पनि केही छुटपुट भयो भने म हाम्रो वडा अध्यक्षज्यू हेम सुनुवारलाई अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हामी काठमाडौँबाट यो शान्ति सेवा गृह भन्नेको यो संस्थाबाट यो सामान लिएर आयो। यो दाइ दाजुको जस्तै एकदम गाह्रो बनाएर हामी ल्याएको। धेरै होइन, तिमीहरूलाई दुःख, हामीलाई पनि दुःख जस्तो हामी देखिएको। यो देखेर आज यो पुरा दिनको आएको सबैजना।
दुईटा भैँसी, ब्याउने भैँसी, एक हाल गोरु पनि बिते, त्यो चाहिँ बरु चौपायाहरू बिते, मानव चाहिँ केही भएन, खुसी कुरो त्यो। तर तपाईँहरू बिचमा जुन यो संस्था, जुन यो हाम्रो वडादेखिको चाहिँ प्रदेश सङ्घका मान्यज्यूहरूसँग, सङ्घ संस्थासँग र हाम्रो पात्ले माविका प्रभाव लाक्पा सर, लगायत त्यहाँका हाम्रो सङ्घ संस्थामा काम गर्ने आङबाबु शेर्पा, गेली शेर्पा लगायत उहाँहरू वहाँबाट खट्नुभयो। यो गाउँमा देखेर त्यहाँको डिटेल, यहाँको डिटेल, वास्तविक घटनाहरू बारेमा हामीसँग सम्पर्क भए, फोन भए, सबै डिटेलहरू फोटो सबै मैले पठाइदिएँ। उहाँहरूले वास्तविक यो घटना हो रहेछ भनेर आज उहाँहरू बर्खा झरी बादल नभनिकन यो सामान यहाँसम्म लिएर संस्थाको मान्छे आफै प्रतिनिधि गरेर सुरेश सर लगायत हाम्रा चाहिँ यहाँ ड्राइभर सकुशल उहाँ ड्राइभर र उहाँ हाम्रो माननीयको चाहिँ नि स्वकीय सचिव हुकुम राई लगायत यहाँनिर उपस्थित हुनुभएको छ। तपाईँहरूको बिचमा जनतालाई यति माया र जनतालाई यति पीडा।